इमेज च्यानलको लागि मिडिया हबको प्रस्तुति हास्य श्रृङ्खला सुल्टो।
उल्टो
उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो। एउटा यता डाक्छ अर्को उता भाग्छ, एकातिर ताक्छ अर्कोतिर लाग्छ, सिकार ताक्छ ढुकुर मर्न जान्छ कुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको अगुल्टो दियालोको पुल्ठो, तरुनीको छट्ट कपाल तन्नेरीको चुल्ठो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो, आफ्नै कथा आफ्नै व्यथा हेर्नुस् उल्टो सुल्टो।
उल्टो
सुल्टो।
ए ल ल, तिमी त्यहाँ बस्दै गर, म एकैछिनमा आइपुग्छु है।
ओइ, कोसँग कुरा गरेको?
कोसँग हुनु नि, तपाईँकै बुहारीसँग।
को काली? माइतमै बस्छ रे, घरमा आउने विचार छैन रे त्यसको?
अब बुबासँग कुरा गरे क्या, काली होइन क्या बा?
काली होइन रे? अनि भर्खर तैँले बुहारीसँग कुरा गरेको भनेको होइन?
बुहारी चाहिँ हो, तर काली होइन गोरी चाहिँ हो क्या बा?
काली होइन गोरी हो रे।
बुबासँग कुरा गरेको क्या, सडकमा टेन्डर हाल्ने कुरा गरे। ल ल अहिले राख, म पछि कुरा गर्छु।
ओइ बिना कामको हाकिम, कुन टेन्डरको कुरा गरेको तैँले?
मलाई छिट्टै एउटा टेन्डर पर्ला जस्तो छ क्या बा।
बुहारीसँग कुरा गरेको पनि भन्छ, फेरि तुरुन्तै टेन्डर पर्ला जस्तो पनि छ भन्छ। ओइ तेरो खुस्किन आँट्यो कि क्या हो?
सबै कुरा पछि थाहा हुन्छ, ल अहिले म लागेँ। ए साँच्ची बुवा अलिकति पैसा।
के रे?
छैन छैन, तपाईँसँग छैन, मलाई थाहा छ, मै कमाएर दिउँला।
कमाएर दिन्छस्, यसले पनि मलाई सुख दिने भएन।
होइन प्रेमनाथजी होइन तपाईँ? अब संसारमा बाँच्नुपर्छ, एक न एक दिन भेट हुन्छ भने यही रहेछ। ल ठ्याक्कै भेट भयो। अनि आरामै हुनुहुन्छ तपाईँ?
भगवानको कृपाले एउटा सिटामोल पनि खानु परेको छैन परशुरामजी।
हे तेरी, परशुराम होइन क्या मेरो नाम, परशुरामजी भन्नुहोस् न।
एउटा र झिक्दिएको त हो नि। अब पल्टनमा जाँदाखेरि यसै गरी बोलाइरहेको बानी अहिले पनि यस्तै भएछ घाँस खाने।
अब पल्टनको साथी पर्नुभयो, जे भनेर भन्नुहुन्छ भन्नुहोस्। अनि सुबेदारसम्म हुनुभयो होइन?
यो हात यस्तो नभएको भए मेजर नै पड्काइन्थ्यो, सुबेदारमै चित्त बुझाउनु परिरहेको छ, के गर्नु?
हेर्नुहोस्, पद भने पदै हो, यो सुबेदार पनि पदै हो। अब पैसा भन्ने कुरा जति कमाए पनि खाने भातै हो, जाने घाटै हो।
आहा, कति मिठो कुरा गर्नुभयो तपाईँले, खाने भात जाने घाट। ल सोह्रै आना सही कुरा गर्नुभयो तपाईँले।
तर जे होस्, यो उमेरमा पनि पल्टने जोस कायमै रहेछ तपाईँको। अनि बिहान बिहान मर्निङ वाक पनि जाने गर्नुभएको छ कि के हो?
पल्टनको जस्तो कहाँ गइन्छ र, कहिलेकाहीँ यसो हिँड्ने गरेको छु।
अब हिँडेर पनि कहीँ मर्निङ वाक हुन्छ त? पसिनै पसिना आउने गरी दौडिनु पर्यो नि, अनि पो लामो उमेरसम्म बाँचिन्छ त।
के कुरा गरे तपाईँले, पसिना निकालेर दौड्दैमा लामो समय बाँच्ने भए कुकुर 1000 वर्षसम्म बाँच्नु पर्थ्यो।
तपाईँसँग भेटेर साह्रै खुसी लाग्यो। यसो मेरो घरतिर पनि आउनुहोस् न, चिया खाने गरेर बसेर मजाले कुरासुरा गरौँला।
फुर्सद मिलाएर आउला नि त एक दिन।
अनि साँच्ची घरमा यो गाडसाड बस्ने मान्छे यसो कोही छैन भने तपाईँसँग?
अब युवा जति सबै विदेशतिर छन्, को होला र?
हे तेरि युवा नै चाहिन्छ भन्ने पनि छैन क्या। अब भुपु आर्मी पुलिसहरू जो भए पनि भइहाल्छ नि।
ल कोही छ भने म तपाईँलाई खबर गर्छु नि है।
ल त्यति काम गरिदिनुहोस् है त।
हस् हस्, ल ल ल।
ल ल धन्यवाद।
खै त घरमा कोही देखिन्न त। ओहो, धान त मजाले फलाएछ घाँस खानेले यसपालि। वर्षभरिले पुग्ने गरी फलाएछ त। खै खै कस्तो रहेछ लाएर। अल्छीका छेपारेले के मिहिनेत गर्थ्यो र, धानभन्दा बढी पोकटा नै पोकटा रहेछ। ए भूतनाथजी, भूतनाथजी।
ए तपाईँ आउनुभएको? ल माथि आउनुहोस्, माथि नै बसेर कुरा गरौँ।
ल्या, म तपाईँका माथि आएर कुरा गर्न आएको होइन, तपाईँ नै तल आउनुहोस्, एउटा सल्लाह गर्नु छ, आउनुहोस्।
के सल्लाह गर्नुपर्ने हो ल भन्नुहोस्।
कुरा के भने नि भूतनाथजी, हाम्रो पर टोलमा एकजना व्यापारी बस्न आएको छ, उसको घरको लागि एउटा सेक्युरिटी गार्डको आवश्यकता छ अरे। के छ तपाईँको विचार, त्यही भन्न आएको म।
कुरो चाहिँ साह्रै राम्रो हो, तर मलाई भन्दा पनि त्यो कालेलाई चाहिँ अल्झाइदिनु पर्यो। साह्रै बेरोजगारी भयो त्यो।
अब उसलाई भोपो आर्मी अथवा भोपो प्रहरी नै चाहिने रे। आफ्नो हात यस्तो नभएको भए म आफै जान्थेँ, त्यही भएर तपाईँले भन्न आएको।
कुरो त ठिकै हो, यसै घरमा बस्नुभन्दा यसो दुई चार पैसा पनि आउँछ।
त्यसलाई रिझाउन सक्यो भने 2-4 पैसा होइन, 2-4 लाख खर्च गर्न सक्नुहुन्छ तपाईँले। साह्रै असल मान्छे छन्।
अनि तपाईँले चिन्नु भएको हो र त्यो मान्छे?
के कुरा गरे होला घाँस खानेले, सँगै पल्टनमा काम गरे मान्छे हो। अब ऊ जागिर छोडेर व्यापारतिर लाग्यो, आफू सुबेदारमा पेन्सन भयो, घरतिर आयो। होइन घाँस खाने, के सोच्नु भएको? मैले त तपाईँलाई आफ्नै मान्छे सम्झेर भन्न आएको, अरूलाई पनि भन्न सक्थेँ म।
अनि काम चाहिँ के गर्नुपर्ने हो?
उसको घरमा गएर आनन्दले सुत्ने रे। बुढाको कुरा सुन्दा पनि अचम्म लाग्छ भने। अब गार्ड बस्ने भनेपछि के काम गर्नुपर्छ थाहा हुँदैन घाँस खाने।
एकचोटि छोरोसँग सल्लाह गर्छु नि।
ले, त्यो चोरसँग किन सल्लाह गर्नु पर्यो, खुरो खुरो काम नगरेर घाँस खाने। त्यही भएर हामी यो नेपाली बिग्रिया हो कि। अब त्यो बिचारी माधुरीलाई हेर्नुहोस् त, कामको लागि काम नपाएर पैसा खुवाएर त्यो लाउरेसँग नक्कली बिहे गरेर विदेश जानको लागि त्यसले के गरेन, तर त्यो लाउरे अहिलेसम्म आलटाल गर्दैछ।
ठिकै छ नि त, अब तपाईँले भनेपछि एकचोटि त्यो मान्छेलाई भेट्छु नि त।
कुखुरा त घच्चिकै रहेछ, आज फुर्सद छैन। बचिस बचिस। प्रेमनाथ बुवा, प्रेमनाथ बुवा, होइन घरमा कोही पनि छैनन् कि क्या हो? प्रेमनाथ बुवा, ल भित्रै भएको मान्छे बोलाएपछि बोल्नु पर्दैन।
मलाई बोलाएको र बोल्नलाई भन किन आएको?
एउटा सामान मागौँ कि भनेर आएको,
पैसा माग्न आएको होला होइन? मसँग पैसा छैन, काम पनि राम्ररी चलिरहेको छैन,
पैसा माग्न आएको होइन के?
अनि के माग्न आएको त नि?
तिमीले मोटरसाइकल किने भने होइन?
ए तिमी रिसाइ रिसा, म मोटरसाइकल दिन्न।
अरे भगवान, म मोटरसाइकल माग्न आएकै होइन।
ए के माग्न आएको त त्यसो भए?
एकछिनको लागि हेलमेट मात्र दिए पुग्छ।
हेलमेट मात्र रे? किन चाहियो हेलमेट मात्रै?
किन चाहियो, कसरी चाहियो, केलाई चाहियो त्यो छोडिदेऊ के, एकछिन मात्र भए पनि देऊ न।
ल ल मलाई बाहिर जानुपर्छ, त्यहाँ छिटो ल्याइदिनु फेरि त्यहाँ।
ल ल ल ल, धन्यवाद है।
अनि यसले के चाहिँ गर्न लागेछ फेरि?
सुल्टो।
ए तिमी आइसक्यौ? ल किन रिसाएको तिमी?
मलाई यत्रो बेरसम्म कुरा र यति ढिलो आउने तिमी?
अब काठमाडौँको बाटो यस्तै त छ नि, जता हेऱ्यो जामै जाम, जाम नपरेको भए तिमीभन्दा छिटो आइपुग्थेँ।
तिमी लोकल गाडी चढेर आएको, तिम्रो आफ्नै बाइक छ भनेको होइन?
जहाँ गाह्रो त्यहाँ साह्रो भने यही त हो नि। आउँदा आउँदै उहाँ बाटोमा बाइक बिग्रेर लोकल गाडीमा आउनु पऱ्यो। अब ड्याडीको गाडी के लिएर आइरहनु
तिम्रो ड्याडीको गाडी पनि छ?
भन्यो भने तिमी पत्याउँदैनौ। ड्याडीको मात्र होइन मम्मीको पनि छ। त्यो के भन्छ नि त्यो पाडो,
के भनेको पाडो? पाडो होइन प्राडो भन न, प्राडो।
अब आफू चढ्ने होइन, के नाम कण्ठ गर्नु पऱ्यो।
ड्याडी मम्मी दुवैजनाको आफ्नै गाडी रहेछ, तिमी पनि गाडी चढेर हिँड्ने भइहाल्छ नि, के त्यो थोत्रो बाइक चलाएर हिँडिरह होला?
बसेर कुरा गरौँ न। कुरा के भने नि खासमा मैले एउटा निर्णय लिएको छु। खासमा जबसम्म आफू यो पैसा कमाउँदिनँ तबसम्म गाडी चढ्दिनँ। अब बाबुआमाको सम्पत्तिमा के गाडी चढेर हिँड्नु, त्यही भएर यी अलि सिम्पलै भएर हिँड्छु म।
तिम्रो विचारमा म सहमत छु, तर भएर पनि नभएको जसरी हिँड्दाखेरि त अलि इज्जतको नि ख्याल गर्नुपर्छ नि।
हेर, यो इज्जत भन्ने कुरा यस्तै हो। विश्वको सबैभन्दा धनी मान्छे को रे? Bill Gates.
बिल गेट्सले साइकल चढेर हिँड्यो भन्दैमा त्यो के गरिब हुन्छ? के त्यसको इज्जत जान्छ?
अनि तिम्रो बुवा के गर्नुहुन्छ नि?
मेरो बुवा यो देशको प्रतिष्ठित क वर्गको ठेकेदार हो।
अनि बुवाको काममा सहयोग गर्ने गरेको छैन?
किन नगर्नु, त्यो कोटेश्वरदेखि सूर्यविनायकसम्मको बाटो बनाउँदा सबै हेरे मैले त हो नि।
त्यो बाटो नि तिम्रै बुवाले बनाउनु भएको हो?
त्यो बाटो मात्र हो र सिन्धुलीको बिपी राजमार्ग छैन, त्यो पनि मेरै बुवाले हेर्नु भएको। अहिले बिहान भर्खर अर्को टेन्डर हाल्न जानुभएको छ।
जोस् घटिसकै छोरा परेछ।
यो प्रेमनाथ घाँस खाने बुढाले भने घर त यही हो, मान्छे कहीँ पनि देखिँदैन। ए बहिनी, यो घरको साउजी हुनुहुन्छ?
को तपाईँ?
मेरो नाम भूतनाथ हो।
कस्तो अचम्मको नाम रहेछ भूतनाथ। सानोमा बच्चाहरूलाई भूत बनेर तर्साउनुहुन्थ्यो कि क्या हो?
काम गर्न बसेको मान्छे भएपछि किन व्रत थुतुनो चलाउनु पर्यो भने? अर्काको नाम जेसुकै होस्।
ओए, कसले काम गर्ने भने? यो घरको मालिक नि हुँ म। के म काम गर्ने जस्तो देखिन्छु?
होइन, को मान्छे आएछ फेरि?
खोइ, म पनि चिन्दिनँ।
कसलाई खोज्नु भएको?
यो घरको साउजीलाई।
साउजी मै हो।
ए हजुर नै हुनुहुन्छ? मलाई प्रेमनाथजीले पठाउनु भएको। नमस्ते हजुर।
ए, प्रेमनाथ सुबेदारले पठाएको हो?
हो हजुर।
फेरि काम गर्न गाह्रो भयो भनेर 2 दिनमै भाग्ने हो कि?
काम चाहिँ के गर्नुपर्ने हो को नि?
घरमा अनावश्यक मान्छे आएर असाध्यै दुःख दे, ऊ ढोकामा गएर लौरो लिने अनि पाले बस्ने। श्रीमती छ भने लिएर आए पनि हुन्छ। यिनलाई भान्सामा सहयोग गरे बापत छुट्टै तलब पनि हुन्छ। ल भोलिदेखि आए हुन्छ।
अनि यसो बजारतिर गएर तरकारी पनि ल्याउनु पर्ने हुन्छ। काम गर्ने हो त?
अँ, के छ विचार? के सोचिरहेको? के छ विचार?
अब तलब कति आउँछ होला?
तलब राम्रै आउँछ। ल काम गर्ने भए भोलिदेखि आउनु।
हस् हजुर।
हुन्छ, जति भए पनि हुन्छ। विदेशीको भाँडा माझ्न लाखौँ रुपियाँ खर्च गरेर विदेश जान हुने, आफ्नै देशमा गाड बस्न नहुने होइन। तपाईँलाई सित्तैमा काम लगाउनु लाए पनि त होइन नि।
पैसा त राम्रै दिन्छु भनेका छन्।
अनि दाम त राम्रै दिन्छु भनेका रहेछन् नि। अब मेरो विचारमा भोलि नै काममा गए हुन्छ। अब गर्ने नगर्ने तपाईँको विचार।
अब यो घरमा यत्तिकै बस्नुभन्दा त काम गरेकै राम्रो होइन र?
होइन रे भन्छ, धेरै मन नडुलाउनुहोस्, जानुहोस् भोलि नै काम गर्नुहोस्। यी व्यापारी साह्रै मजाका छन्।
भन्न त भन्थे ती व्यापारीले, तिम्रो श्रीमती छ भने लिएर आऊ, मेरो श्रीमतीलाई यसो भान्सामा सहयोग गरिदियो भने पैसा पनि दिउँला भनेको थिएँ।
त्यो त तपाईँको औकात देखेर भन्या हो नि।
ल ल, अब त कुरा नगर्नुहोस्।
ल, ठट्टा गर्दा पनि त्यत्तिकै रिसाउनुहुन्छ यो घाँस खाने। ठट्टा गरे पनि बुझ्नुहुन्न।
खाजा खाने रे।
अनि यहाँ बसेर पेट भरिन्छ त? कतै रिसोर्टतिर गएर खाजा खाऊँ न।
खल्तीमा छामछुम गऱ्यो भने जम्मा 35 रुपियाँ होला। यो रिसोर्टमै खाना जाउँ भन्छ बा।
के सोचेर बसेको? तिमीले सुनेनौ कि क्या हो?
सुने, किन नसुन्नु?
अनि के सोचेर बसिरहेको त?
के सोच्नु, कुन चाहिँ रिसोर्टमा मिठो खानेकुरा पाइन्छ भनेर सोचेको नि।
जुन रिसोर्टमा गए पनि भइहाल्छ नि।
अब जहाँ पाए त्यहाँ खाना जाँदाखेरि पुलिसले पक्रियो भने बेइज्जत भएन? व्यापारीकी छोरी, ठेकेदारको छोरो रिसोर्टबाट पक्राओ भनेर समाचारमा छापिदियो भने बाउको इज्जत गएन? त्यही भएर साधारण होटलमै जाउँ है।
तिम्रो कुरा पनि नराम्रो त होइन। तिमी कति सिम्पल छौ है, त्यत्रो ठुलो ठेकेदारको छोरा भए तापनि।
अँ, किन र?
तिम्रो च्यातेको मोजा देखेर।
हेर, मैले तिमीलाई भनिहालेँ नि, म बाबुबाजेको सम्पत्तिमा मोज मस्ती गरेर हिँड्दिनँ। तिमी मात्र हो र कति साथीहरूले भन्थे के ताल बनाएर हिँडेको, के माग्ने भएर हिँडेको भन्थे, तर मैले कसैको वास्तै गरिनँ। सादा जीवन उच्च विचार भन्ने थाहा छैन तिमीलाई?
तिम्रो घर पनि सानो छाप्रो होला है।
घर कत्रो छ, अहिले देखाइदिन्छु, ल हिँड।
ए यो डाकाले किन हेलमेट माग्यो भने त यस्तो पो गर्नु रहेछ।
अरे एकछिन गफ गरौँ भनेको त हेलमेट बाउला पो आउँदो रहेछ।
हेलमेट बौला?
अँ।
को हेलमेट बौला?
ऊ त्यो आउँदै गरेको हेलमेट बाउला, त्यसलाई सबैले हेलमेट बाउला भन्छन्।
अनि बौला पनि हेलमेट हुन्छ त?
कुरो के भनेदेखि नि, यो मान्छे एक दिन घरबाट बाइक चढेर जाँदा हेलमेट नलाइ गएछ। बाटोमा ट्राफिकले झ्याप्पै समात्दैछ, समातेर 3 दिन थुन्दैछ। ट्राफिकले के गर्यो कुन्नी खै, बाहिर निक्लेपछि जोसँग पनि मेरो हेलमेट खोइ, मेरो हेलमेट खोइ भन्ने माग्दै हिँड्छ।
ओए, तँलाई एकछिन हेलमेट लान्छु भनेर लगेपछि ल्याउनु पर्दैन?
देख्यौ, मैले भने होइन, यहाँ बसेर गफ गऱ्यो भने यसले हैरान पार्छ। हिँड जाउँ।
होइन, यसलाई त हेलमेट दिनु त भएको छ, बाइक दिनु त्यसले के गर्छ?
होइन के भन्छ यो घाँस खाने?
त्यो लाउरेले माधुरीलाई धोका दियो रे है, त्यही भएर आन्दोलन गर्न जाने रे।
होइन के भनेर आन्दोलन गर्ने रे?
त्यो माधुरीलाई श्रीमती कायम गर भनेर आन्दोलन गर्न जाने रे।
बाँच्नु मात्रै पर्छ, यहाँ के के देख्न पाइन्छ भने हो रहेछ।
तपाईँ नजानी त?
ए घाँस खाने, म किन जाने, तँ जाने भए जा। ए साँच्ची, तेरो श्रीमती माइतीबाट आई?
हिजो लिन गएको थिएँ है, तिमी अहिले जाऊ म भोलि आउँछु भनेर पठाइदिएँ।
ए आउने भए ल राम्रै भयो त।
होइन ए घाँसखाने बुढा, श्रीमती मेरो आउने, म पो खुसी हुनुपर्ने, तिमी किन खुसी भएको?
ए घाँस खाने, जे मुखमा आयो त्यही बोल्छस्, तँ कहाँ जाने हो गइहाल।
तिमी नजानी त? दुःख परेको मान्छेलाई सहयोग गर्नु पर्दैन पापी बुढा?
गरिहाल्यो नि दुःख परेको बेलामा सहयोग। अब अस्ति एउटा मान्छे बाटोमा लडिरहेको थियो, त्यो मान्छेलाई कसैले वास्तै गरेन, अनि मैले नै अस्पताल पुर्याइदिएको, त्यो मान्छे मरेछ। ल मरेपछि त पुलिसले पो मलाई बोलाउँछ बा, केरकार गरेर 3 दिनसम्म थुनामा थुन्यो मलाई।
त्यसो गर्दा पनि थुन्छ त।
ए घाँस खाने, थुन्यो थुनेन त्यो त मलाई मात्र थाहा छ। अब त म कसैलाई सहयोग गर्नेवाला छैन, तँ सहयोग गर्ने भए तँ गर्छ।
ल ठिक छ, तिमीले सहयोग नगर्ने भए त्यो माधुरीलाई म सहयोग गर्छु। म अझ माने भने बिहा नै गरिदिन्छु।
सुल्टो।
हजुर, ए हजुर,
के भयो के भयो? किन आत्तिँदै कराउँदै आएको? कसैले लखेट्यो कि के तिमीलाई?
कहाँ मलाई लखेट्नु नि, त्यहाँ पर पार्टीमा एकजना महिला बस्थिन् नि, ती महिला मरेछिन् भने।
अँ, त्यो सुस्त मनस्थितिको पार्टीमा बस्ने महिला अब कुनै सङ्घ संस्थाले वास्ता गरे होइन, खान नपाएर मरियो होला।
खान नपाएर होइन रे, बलात्कार गरेर मारे जस्तो छ।
के रे के रे, बलात्कार गरेर मारे अरे? बलात्कार गरेर मारेको भन्ने तिमीसँग केही प्रमाण छ? प्रहरीलाई प्रमाण चाहिन्छ।
शरीरभरि घाउ नै घाउको चोट छ, कपडा पनि च्यातिएको छ।
अब दिमाग ठिक भएको मान्छेको त कपडा च्यात्या हुन्छ, दिमागै ठिक नभए मान्छेको कपडा त च्यातिहाल्छ नि।
ठुला बडाको कुकुर मर्दाखेरि हजुरहरू त्यहाँ जानुहुन्छ, एउटा गरिब मर्दाखेरि रमाइलो मनाएर बस्नुहुन्छ,
अनि के कुरा गरे तिमीले? कसले रमाइलो मनायो?
अनि त्यहाँ जानु पर्दैन त?
अब कसैले रिपोर्टै गरेको छैन, रिपोर्ट नगरी कसरी जाने? जानै पऱ्यो नि, बिस्तारै जाउँला नि। अब हामी छिटै गएर मात्रै त्यो बिउतेर आउने होइन।
धनी र गरिबमा कति भेदभाव छ है। अब त श्रीमान पुलिसमा हुनुहुन्छ भन्न पनि लाज लागिसक्यो। त अशक्त महिलालाई बलात्कार गरेर हत्या गर्ने मान्छेलाई त स्याउ स्याउ किरा परेर मरोस्। यी लोग्ने मान्छेको जात त।
ले, एउटाले बलात्कार गरेर मार्छ, मलाई पो धारे हात लाएर गयो त। ओ केटा, हिँड जाउँ।
हुन्छ सर।
श्रीमती कायम गर्नै पर्छ, गर्नै पर्छ, गर्नै पर्छ। श्रीमती कायम गर्नै पर्छ, गर्नै पर्छ, गर्नै पर्छ। श्रीमती कायम गर्नै पर्छ, गर्नै पर्छ, गर्नै पर्छ। श्रीमती कायम गर्नै पर्छ, गर्नै पर्छ।
होइन, यो के जात्रा देखायो तिमीहरूले?
जात्रा त ती लाउरेले देखाए, बिहे गरेपछि यसरी अपत्तो छोड्न पाइन्छ?
यति गर्दैन श्रीमती कायम गरेनन् भने आमरण अनसन बसिन्छ।
अच्छा, तिमीलाई चाहिँ किन श्रीमती कायम गर्ने?
यो दिदीलाई श्रीमती कायम गर्नु भने हो त, मलाई पो श्रीमती कायम गर्नु भने त।
विदेश पठाइदिन्छु भनेर पैसा खन खनी लिने, अहिले आलटाल गर्नु पाइन्छ?
लु लु, तिम्रो पैसा मै फिर्ता दिन्छु, हुन्छ?
आहा, पैसा त फिर्ता नलिने, कि चाहिँ विदेश पठाइदिनु पर्यो कि चाहिँ श्रीमती नै कायम गर्नु पर्यो। हो कि होइन साथी हो?
अहिले बुवा घरमा हुनुहुन्न, उहाँ आएपछि कुरा गर्नु। अहिले खुरुक्क घर जाऊ।
आहा, हाम्रो माग पुरा नभएसम्म हाम्रो आन्दोलन जारी रहन्छ।
होइन, तिमीहरूको आन्दोलन गर्ने ठाउँ हो यो? आन्दोलन गर्ने भए रत्न पार्कतिर जाऊ न।
ए माधुरी, रत्न पार्कै जाने हो त?
कहाँ रत्न पार्क जाने? खुरु खुरु दारा देखाएर नारा लाउनुहोस् न।
तिमीहरू यहाँबाट खुरुक्क जान्छौ कि पुलिस बोलाऊ? हँ?
पुलिस तिमीले बोलाउने होइन छोरी, पुलिस अब हामी बोलाउँछौँ।
तिमीहरूले पुलिस बोलाएर हामी डराउनुवाला छैन, होइन माधुरी? ल अब नारा लाऊ,
श्रीमती कायम गर्नै पर्छ,
गर्नै पर्छ, गर्नै पर्छ। यसरी धोका दिन पाइन्छ?
ए जाडे, तँ चाहिँ किन आएको यहाँ?
किन आएको रे? ए आन्दोलनमा सहभागी हुन आएको। खुरुक्क यिनलाई श्रीमती काम गर्नु पर्यो, नत्र
नत्र के गर्छस्? हँ?
केही पनि गर्दिनँ, चुप लाएर यहीँ बसिरहन्छु। ए माधुरी, यो लाउरेले तिमीलाई श्रीमती स्वीकार गर्ला जस्तो लाग्दैन। बरु मैले भनेको मान है, मै स्वीकार गर्छु। खुरुक्क हिँड।
पाखा न, अहिले नेताजी आउनु भएपछि थाहा पाउँछौ के गर्नुहुन्छ भनेर।
नेता त के, नेताको बाउ आए पनि पछि हटिन अब।
हट्दिन्न अब।
के रे के रे, नेताको बाउ आए पनि हटिन्न रे? यिनीहरूलाई त म हट्दैनस् होइन?
त्यस भए त्यो बुढा तिम्रो बुवा होइन?
नै, म नानी थिएँ, मेरा बा आमा बितिगे, पछि मितबाले लिएर पाल्या हो।
तिमी र म उस्तै रहेछौँ।
तम्रा पनि आफ्ना बा होइन?
आफ्नै बा हुन् नि।
अनि केलाई तिमी र म उस्तै भन्या त?
ल तिम्रो आमा पनि सानैमा बित्या हुन्, मेरा आमा पनि सानैमा बित्या हुन्, त्यसैले उस्तै उस्तै हुन् भने।
आमा बितेपछि तम्रा बाले अर्को बिहा अरेन?
गरेनन्, अब मै छोरो भनेर बसिरहेछन् मेरा बा। अनि तिम्रो बा चाहिँ कहाँ जानुभयो नि?
एक हप्ता पहाड घर जान्छु भनेर गएका छन्।
त्यसो भए त तिम्रो बुवा नआइजेलसम्म म पनि बस्दा हुने रहेछ होइन?
छ्या, तम त कसरी छौ, बिहा नअरे केटासँग बस्या थाहा पाए त मार्दे हुन्।
एक न एक दिन त बिहे भइहाल्छ नि।
मेरो बाले नदिएपछि कसरी बिहा हुन्छ?
यस्तो सिम्पल कुरा नगर न, बाले नदिए पनि तिमीलाई त भगाएर भए लगिहाल्छु नि।
भगाएर कहाँ लैजाने हो?
पहिलेकोलाई जहाँ लगेको थिएँ तिमीलाई पनि त्यहीँ लान्छु।
तम्रो बिहा भइसक्यो हो क्या हो?
ठट्टा गरेको के?
मलाई त तमलाई देखेर शङ्का लाग्दाछ।
ए शङ्का नगर न के, म कुमार केटो नै हो के।
हो होइन, अहिलेको अहिले नै दुधको दुध पानीको पानी थाहा भइहाल्छ नि।
मैले तिम्रो घर छैन भनेको छ र हो कि होइन भनेर पो हेर्न जान लागेको त।
ल यही हो मेरो घर। ए राम भाइ, के छ नि?
हजुर ठिकै छ।
ठिकै छ? अनि भित्र को को हुनुहुन्छ?
भित्र मालिक भर्खरै आउनु भएको छ।
ए ड्याडी आइपुग्नु भयो? देख्नुभयो भने मार्नुहुन्छ, हिँड जाउँ एकैछिन। ल ल यो पैसा लिएर गयो।
त्यो पालेलाई किन पैसा दिएको?
ड्याडीलाई म आएको नभन् भनेर त्यो पालेलाई घुस दिएको के। अनि नेपालमा घुस नदिई केही बन्दै बन्दैन।
ए डाका, मेरो हेलमेट खोइ।
यो बाउलाई कहाँबाट यहाँ आयो? भागौँ भागौँ आइज। ए चुप चुप चुप।
उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, एउटा यता डाक्छ अर्को उता भाग्छ, एकातिर ताक्छ अर्कोतिर लाग्छ, सिकार ताक्छ ढुकुर मर्न जान्छ कुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको अगुल्टो दियालोको पुल्ठो, तरुनीको छट्ट कपाल तन्नुरीको चुल्ठो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो, आफ्नै कथा आफ्नै व्यथा हेर्नुस् उल्टो सुल्टो।
सुल्टो।